Now imagine KP Oli सरकारले चाहिँ सोसल मिडियामा पुरै तरिकाले ब्यान लगाउन सकेको भए अनि त्यो 23 गते जति मृत्यु भयो विद्यार्थीहरूको त्यो भिडियोहरू भाइरल हुन नपाएको भए, सोसल मिडियाको थ्रुबाट जनताहरूमाझ पुग्न नपाएको भए, अनि यो ओली गभर्मेन्टले अहिले त सरकारबाट हटेपछि त पुलिसहरूले गोली चलाएको होइन, बाहिर घुसपेट भयो, अरूले गोली चलायो, विदेशी एजेन्टहरूले गराएको यताउता भन्ने भ्याइसके। उनीहरूले कसरी न्यारेटिभ कन्ट्रोल गर्थ्यो होला त सोच्नु त। यो अर्कोले गोली हाने कसरी त्यो न्यारेटिभ स्पिन गरेर चाहिँ आफूलाई चोख्याउँथ्यो होला सोच्नुहोस् त। अनि यहाँबाट के प्रश्न हुन्छ भन्दाखेरि चाहिँ social media ban was not about country sovereignty, होइन, देशको सार्वभौम सत्ता देशलाई हेपेको भनेर सोसल मिडिया ब्यान लगाएको भन्ने जुन नेरेटिभ बनिरहेको थियो त्यो होइन। It was always about content moderation, it was always about what they would want to say, होइन। उनीहरूको जे कुरा छ त्यसैलाई सत्य मानेर हिँड्नुपर्छ अनि त्यही नै चाहिँ आम जनताले बुझ्नुपर्छ, त्यही नै सत्य हो भनेर बुझ्नुपर्छ भन्ने उनीहरूको जुन न्यारेटिभ थियो त्यो बिल्ड गर्नलाई चाहिँ धेरै सोसल मिडिया ब्यान लगाएको हो। त्यसैले we need to hold that government accountable. Oli सरकारको लागि चाहिँ अहिले पनि हामीले चाहिँ जवाबदेहिता बनाउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ, आवाज नदबियोस्।